नमस्ते हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा।
কৰা হৈছে, ইতিমধ্যে হৈছে, দায়িত্ব প্ৰদান কৰা হৈছে। আজি
हजुर, म आज उपस्थित भएको छु चराइदेउ जिल्लाको
ৰজাপুখুৰী শাখা সমিতিৰ কাম কৰি যাব বুলি
सोनारी आञ्चलिक गोर्खा छात्र सङ्गठनले यहाँ एउटा सभा आयोजित गरेको हामीलाई चाल पायौँ र यहाँ यति बेला हामी बिच उपस्थित हुनुहुन्छ र चराइदेउ गोर्खा छात्र सङ्गठनको मूल सचिव
জাতীয় সমস্যাত সংগ্ৰাম, জাতীয় সমস্যাত কাম কৰি যাব বুলি আশা কৰিছোঁ।
लाल थापाज्यू र सोझा हामी लाल थापाज्यूसँग हामी सम्पर्क गर्न चाहन्छौँ।
আমাৰ ৰজাপুখুৰী শাখা সমিতিৰ সভাপতি আৰু সম্পাদকে কাম কৰি যাব বুলি মোৰ আশা।
सर, तपाईँलाई स्वागत छ हाम्रो यस च्यानलमा। र सर, तपाईँहरूले आज जुन चाहिँ आज सभा आयोजना गर्नुभयो र यस विषयमा के के थियो, के के थियो हाम्रो दर्शकलाई बताउनुहोस् त।
এয়া আমাৰ মাজত আছে মোৰ সোণাৰী আঞ্চলিক গোৰ্খা ছাত্ৰ সন্থাৰ সভাপতি ৰামচন্দ্ৰ আমাৰ মাজত উপস্থিত আছিল আৰু আমাৰ মাজত আছে সোণাৰী আঞ্চলিক গোৰ্খা ছাত্ৰ সন্থাৰ সাধাৰণ সম্পাদক আছে।
अखिल असम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला अन्तर्गत सोनारी आञ्चलिक समितिको उद्योगमा राजापुखुरी शाखा समिति इतिमध्ये हामीले गठन गराइ भयो
আমাৰ কি ক'ব, আজি এই অনুষ্ঠান আপোনালোকৰ উদ্যোগত হৈ গ'ল?
সৰ্বপ্ৰথমে টাইম 60 অসমৰ পৰা বহুত বহুত ধন্যবাদ জ্ঞাপন কৰিব বিচাৰিছোঁ।
र शाखा समितिमा सभापतिको पदमा हामीले दायित्वभार अर्पण गरेका छौँ विशाल नेवारलाई र मूल सचिवको दायित्वमा हामीले अभिषेक प्रधानलाई दायित्व हामीले दिएका छौँ र यो दायित्व राजापुखुरीको विभिन्न समस्याहरूमा विभिन्न समस्याको जुन चाहिँ भेडहरू हुन्छ उहाँहरूले त्यो समस्या समाधान गर्छ भन्ने म आशा गर्दछु र उहाँलाई म यस मिडिया मार्फतै उहाँलाई म धन्यवाद र अभिनन्दन म चराइदेउ जिल्ला समितिको मूल सचिवको हैसियतले उहाँलाई धन्यवाद दिन चाहन्छु।
আপোনালোকে ইমান ব্যস্তৰ মাজতো আমাৰ ইয়াত আহি ইয়াৰ বাৰ্তাবোৰ আপোনাৰ ছ'চিয়েল মিডিয়াত আপোনালোকে পঠিয়াই দিয়াৰ কাৰণে। অখিল অসম সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থা সোণাৰী আঞ্চলিকৰ উদ্যোগত আজি ৰজাপুখুৰী শাখা ইতিমধ্যে গঠন কৰা হৈ গৈছে। ইয়াত সভাপতি বিশাল প্ৰধান আৰু সাধাৰণ সম্পাদক
र यति बेला दर्शक पनि यति बेला हामी बिच उपस्थित हुनुहुन्छ अखिल आसाम गोर्खा छात्र सङ्गठन चराइदेउ जिल्ला समितिका अखिल आसाम गोर्खा छात्र सङ्गठन चराइदेउ जिल्ला समितिको कार्यकारिणी सभापति सदस्य, कार्यकारिणी सदस्य हामी बिच उपस्थित हुनुहुन्छ।
প্ৰায় আপোনাৰ 37জনীয়া শক্তিশালী কমিটি গঠন কৰা হৈছে।
र सर, हाम्रो
ইয়াৰ এই
भन्दै जाऊ, जे भन्यो भने भन्दै जाऊ पछि।
यस च्यानलमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ गोर्खा टुडे 24/7 को जम्मै संवादकर्मीलाई।
শক্তিশালী কমিটি গঠন কৰা হৈছে আৰু ইয়াৰ পৰা ক'ব বিচাৰোঁ যে মই সকলো সদস্য সদস্যা, সভাপতি, সাধাৰণ সম্পাদকে
र आज जुन चाहिँ हाम्रो यहाँ जुन चाहिँ सोनारी आञ्चलिकको उद्योगमा जुन चाहिँ हाम्रो शाखा राजापुखुरी शाखा गठन भयो, त्यसरी नै जुन चाहिँ केन्द्रीय समितिको निर्देशमा हामी चराइदेउ जिल्लाको अन्तर्गत जम्मै आञ्चलिकमा र प्रत्येक अञ्चलमा हामी शाखा गठन गर्नेछौँ र आउने
সকলোকে আগন্তুক দিনবোৰত ইয়াৰ যিকোনো সমস্যা নিজৰ সমস্যা বুলি ভাবি কাম কৰি যাব বুলি মই আশা কৰিছোঁ।
কি কি বিষয়ৰ ওপৰত আলোচনা হ'ল বাৰু, কি ক'ব?
दिनहरूमा हाम्रो यो चराइदेउ जिल्लाबाट नयाँ जागर र जोस लिएर काम गर्नेछौँ भन्ने हामी यहाँबाट हामी पूर्ण बार्ता दिँदैछौँ।
এইটো আমাৰ গোৰ্খা সমাজৰ ধৰি লওক মাটিৰ সমস্যা, ধৰি লওক আধাৰৰ সমস্যা,
र हामी केन्द्रीय समितिको निर्देशमा हामी घर घर आक्सु र घर घर आक्सुको जुन चाहिँ एउटा नारा छ त्यसलाई लिएर हामी अघि बढ्नेछौँ र प्रत्येक समस्यामा आक्सुले जुन चाहिँ चराइदेउ जिल्ला समितिले पूर्ण सहयोगिता प्रत्येक आञ्चलिकमा गर्नेछ र घर घर
OBCৰ সমস্যা, নানা ধৰণৰ সমস্যা ইতিমধ্যে ইয়াত হেৰি কৰা।
এয়া আমাৰ মাজত আছিল সোণাৰী আঞ্চলিক গোৰ্খা ছাত্ৰ সন্থাৰ সাধাৰণ সম্পাদক আমাৰ মাজত আছিল আৰু টাইম 60 অসম চাই থকা সমূহ দৰ্শকবৃন্দক মই ৰাজেশ লিম্বু
जुन चाहिँ नारा छ हर घर आक्सु र घर घर आक्सु जुन चाहिँ नारा छ त्यो केन्द्रीय समितिको जुन चाहिँ नारालाई हामी पूर्ण रूपले हामी त्यसमा काम गर्नेछौँ भनेर हामी तपाईँहरूलाई यहाँबाट जनाउन चाहँदैछु।
र सर, तपाईँको विगत दिनहरूमा देख्दैछौँ बहुतै यस्तो आञ्चलिक छ जुन चाहिँ आञ्चलिकले आफ्नो शाखा नवीकरण गरेको छैन, यस विषय लिएर के भन्न चाहनुहुन्छ?
আৰু কেমেৰা পাৰ্চন সুমিত গুৰুঙৰ সৈতে আমি আছোঁ চৰাইদেউ সোণাৰী আমি উপস্থিত হৈছিলোঁ আৰু
त्यस विषयमा नै म भन्न चाहन्छु। हेर्नुहोस्, अब हालैमा जुन चाहिँ हामी जुन चाहिँ प्रक्रियाले हामी काम गर्दैछौँ, जुन चाहिँ आञ्चलिकमा हामीले शाखा समिति गठन गरेको छैनौँ त्यो आञ्चलिकमा अब हामी पूर्ण गतिमा त्यो आञ्चलिकहरूमा शाखाको समिति गठन गर्न हामीले निर्देश अलरेडी हामीले दिइसकेका छौँ र आउने दिनहरूमा तपाईँहरूले निश्चय त्यो शाखा समिति गठन भएको यो
টাইম 60 অসম চাই থকা সমূহ দৰ্শকবৃন্দক আমি ইমানতে বিদায় ল'ব বিচাৰিছোঁ। পৰৱৰ্তী সময়ত বিভিন্ন প্ৰকাৰৰ বাৰ্তাসমূহ আপোনালোকৰ মাজত আনিবলৈ চেষ্টা কৰিম। চাই থাকিব টাইম 60, চাই থাকিব টাইম 60 অসম। ধন্যবাদ।
ल हामी लडाइँ पनि हामी जोगाड কৰিম মানে।
हाम्रो यो संवाद माध्यमद्वारा तपाईँहरूले जान्नुहुनेछ।
र असम गोर्खा छात्र सङ्गठन चराइदेउ जिल्ला समितिले कस्तो खालको
কি
নহয়, এইটো বুজাব
के के खालको के तपाईँहरूले अनुष्ठानहरू लिनेछ हाम्रो दर्शकलाई बताइदिनुहोस् त।
কোনে মাৰিব বিচাৰিছে? কোনে বিচাৰিছে?
हामी आउने दिनहरूमा हेर्नुहोस्, पहिला त हामी केन्द्रीय समितिको निर्देश मर्ममा हामी जुन चाहिँ
এই ভিডিঅ' হেৰি কৰি হেৰ্नु सक्ने
এডিট কৰিছে নাই?
हर घर आक्सु र घर घर आक्सु छ त्यसलाई हामी साकार गर्नेछौँ र आउने
किन मलाई उल्लु बनाउँछु यो मान्छे सुमितले।
লাইভ लाइभ लाइभ।
दिनहरूमा जुन चाहिँ हाम्रो कतिपय
हेर्नु न एकचोटि।
अहिले सब हामीले केटा
समस्याहरू छ त्यो समस्या लिएर हामी आउने कार्यजनिक सभामा आलोचना गर्नेछौँ र त्यो समस्यामाथि हामी पर्यालोचना गरेर त्यो विषयमाथि हामी
মোৰ মোবাইলত দিয়া লাইভ।
এনে ধৰক না।
तपाईँहरूलाई अवगत गर्नेछौँ।
धन्यवाद सर।
धन्यवाद।
यहाँ दर्शक पनि यहाँ हुनुहुन्थ्यो कार्यकारिणी सदस्य हाम्रो चराइदेउ जिल्ला समितिका।
ক'ব লাগিব। এইবোৰ পিছত দি দিব।
त्यसमा अब।
र यसैबिच हामीसँग उपस्थित हुनुहुन्छ चराइदेउ जिल्ला समितिका यो सोनारी आञ्चलिक गोर्खा छात्र सङ्गठनका सभापति यहाँ हामी बिच उपस्थित हुनुहुन्छ।
এই বস্তুটো মানে কি भयो?
उहाँबाट नै हामी अलिक कुराकानी गर्न चाहन्छौँ। सर, हाम्रो च्यानलमा स्वागत छ। तपाईँहरूले आज जुन चाहिँ नवीकरण एउटा शाखा गर्नुभयो, यस विषय लिएर के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, आज हामीले सोनारी आञ्चलिक समिति तर्फबाट हर जग्गामा, हर गाउँमा हामीले शाखा समिति गठन गर्छु भनेर हामीले हामीका आञ्चलिक सभापति सम्पादक मिलेर हामीहरू शाखा समिति हर ठाउँमा हामी खोल्छौँ भनेर, हर गाउँ गाउँमा हामी शाखा समिति खोल्छौँ भनेर हामीले सिद्धान्त हामीले लिइसकेका छौँ। अरू हामीले इतिमध्ये हामीले चार आञ्चलिक हामीले गरिसक्यौँ, नापोक, तपाईँ रजापुखुरी, त्यसको बादमा हेलकाटोक, टियोखाबी यिनीहरू हामीले गरिसकेछौँ। त्यसको बादमै हामीहरू अझै हामीको शाखा समिति गर्नु छ, आइदोबारीमा छ, तपाईँको आइदोहाबीमा छ, गोलापथार जग्गामा छ, बोरपथार यिनीहरू जग्गामा पनि हामीहरू शाखा समिति गठन गर्छु भनेर हामीले बातचित भइरहेछ। हामीको हर घरमा आक्सु हुन्छ भनेर हामीहरू यो सोनारी आञ्चलिक समितिको जति नै गाउँ हामीको 9वटा शाखा समिति छ, त्यो शाखा समितिमा हामीहरू शाखा समितिमा
आञ्चलिकको तपाईँ के हुनुहुन्छ? मूल सचिव हुनुहुन्छ र उहाँबाट नै हामी छोटकरीमा कुराकानी जान्न चाहन्छौँ। र तपाईँहरूले आज जुन चाहिँ सिद्धान्त लिनुभयो, के के लिनुभयो हाम्रो दर्शकहरूलाई बताउनुहोस्।
सर्वप्रथममा गोर्खा टुडे 24x7 को तपाईँलाई साङ्बादिक दुईजना दाजु भाइलाई म बहुत बहुत धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरू यति व्यस्ततामा नि हाम्रो यहाँ आएर यहाँको वार्ताहरू तपाईँहरूले सोसियल मिडियामा पठाइदिनु भएको लागि। आजको कार्यसूची यस्तो भयो कि केन्द्रीय समितिको निर्देश अनुयायी घर घर आक्सु, घर घर आक्सु जुन चाहिँ एउटा उद्देश्य लिएर हिँड्नुभएको थियो, त्यही उद्देश्यलाई सफलित गर्नुको लागि हामीले आज अखिल आसाम गोर्खा छात्र सङ्घ सोनारी आञ्चलिकको उद्योगमा रजापुखुरी शाखा इतिमध्ये गठन भइसकेछ। यस शाखामा विशाल प्रधानलाई सभापति र अभिषेक नेवारलाई मूल सचिवको दायित्व लगाई 37जना एउटा दरिलो टिम गठन भइसकेछ। विशाल प्रधान र अभिषेक नेवार भाइ लगाई म 37जना जुन जो दरिलो टिम भयो नि, उहाँलाई म भन्न चाहन्छु कि यहाँको हरेक समस्या आफ्नो समस्या भनेर ठानेर आञ्चलिक समितिलाई होस् या आञ्चलिक समितिमा नभए जिल्ला समितिसम्म पठाउँछ भनेर मैले आशा गर्दछु।
धन्यवाद छ यहाँ दाजु सरलाई। र दर्शकवृन्द, म दिपक लिम्बू यस भिडियो मार्फतबाट बिदा चाहन्छु। पर्वत भिडियो तपाईँहरूको माझमा लिएर आउने बाचाले र हेर्दै गर्नुहोस् गोर्खा टुडे 24x7। धन्यवाद।